Supported by Remax One, realtor Dev Pokharel, Red One Realty, realtor Joseph Bailkoti, program partner, media partner.
छोरा, तैँले यताको कुनै पनि चिन्ता लिनु पर्दैन। तँ जुन देश जाँदैछस् त्यो देशको नियम कानुन बुझेर राम्रोसँग काम गरिस्।
हुन्छ बा।
पशुपतिनाथले रक्षा गरून्।
बाबु, तँ घरको एक्लो छोरो, घर मात्र होइन देशै छोडेर जाँदैछस्। तँलाई सबै कुरा थाहा छँदैछ, पुगेपछि खबर गरिस् है।
गरिहाल्छु।
खोइ म पनि खुवाउँछु दाइलाई दही। अब यो पालिको तिहार त विदेशमै मनाउने हुनुभयो। भाइटिकाको दिन फोन गर है दाइ।
अब आउन पाए त दसैँ तिहारमा सधैँ आउँछु नि। अहिलेसम्म दसैँ तिहार कहिले छुटेको थिएन। अनि तेरो हातको टिका।
ल ल, हिँड्ने बेलामा स्याहार हुनुहुन्न। बरु सुन त, आउने बेलामा एउटा राम्रो मया चाहिँ ल्याउन नबिर्सी है।
ल ल बाबु, गाडी छुट्छ फेरि, जा।
आमा, म उहाँलाई अलिक परसम्म पुर्याएर आउँछु।
ल ल, गाडी चढ्ने ठाउँसम्म पुर्याएर आइज।
शोभा, तिमी यहीँबाट फर्क।
होइन होइन, तपाईँलाई गाडी आउने ठाउँसम्म पुर्याएर गाडी चढाएर मात्र म फर्कन्छु।
पर्दैन, म गइहाल्छु नि। निकै पर पुग्नुपर्छ, फेरि गाडी चढाएर पनि तिमी फर्किने नै हो। सँगै जाने त होइन।
सँगै जाने सँगै बस्ने मन त थियो नि, तर के गर्नु, त्यस्तो भाग्य नै मेरो कहाँ छ र।
कस्तो भाग्यलाई दोष लगायो कि। पछि के थाहा, तिमी पनि विदेश जान लेखेछ कि, अनि म सधैँको लागि बस्न जान लागे पनि त होइन। 2-4 वर्षमा त आइहाल्छु नि, त्यसपछि त सँगै भइहालिन्छ।
2-4 वर्ष नै चाहिँ नबस्ने, एक एक वर्षमा त आउनु गर्नु।
चिन्ता नगर, एक एक वर्षमा फर्किहाल्छु नि। ल तिमी अब यहाँबाट फर्क, घर परिवारको राम्रो ख्याल राख्नु अनि आफ्नो पनि।
रूपा, के टल टल्ती परेर बसेको रे? घरमा घाँस दाउरा के के गर्नु पर्यो हो, गरे खुरुखुरु।
भाउजू आएपछि गरौँला नि, जे जे गरे पनि, घाँस काटे पनि दाउरा काटे पनि पानी ल्याए पनि। तपाईँ चाहिँ आफ्नो काम गर्नु न।
ल हेर, भाउजू आउन्जेल किन पर्खिनु पर्यो? उहाँ बसमा गएर गाडी चढाएर आउँदा आधा दिन हुन्छ, त्यही बेलासम्म पर्खिनुपर्छ? आफ्नो काम खुरुखुरु गरे होइन। ल म गोठतिर गएँ, काम गरेँ फटाफट।
तिमीहरू बाउ छोरी एकछिन चुप लाएर बस्न सक्दैनौ है।
चुप लागेर बसेको त हो नि, ट्वाल्ल परेर के बसेको काम गर भन्नुहुन्छ। झन् भाउजू आएपछि सँगै जाम्ला भनेको, भाउजूलाई किन पर्खिनु पर्यो, आफ्नो आफ्नो काम गर्ने भन्दै कराउनुहुन्छ। कति न आफूले मात्र काम गरेको जस्तो।
अब तँलाई बाको बानी थाहा छँदैछ, बासँग मुखमुखै लागेर बस्नुभन्दा चुप्प लागेर बसे कि बेस हुन्छ।
ल यो चाख त।
हेर हेर, आमा छोरा नै रक्सी बनाउँदै खाँदै गरेका। कमसेकम आफूले खाए पनि छोरालाई त नखा भन्नु नि।
रक्सी चाहिँ भने जस्तै भएछ आमा, मिठो छ। चाख्यो मात्र, खै गिलास हाल।
दिनु पर्दैन रक्सी बिहान बिहानै। ल छोरीलाई स्कुल पुऱ्याएर आऊ।
एक गिलास खाएर जान्छु कि म? हालिदिनु त आमा।
पर्दैन पर्दैन, तल्लो गाउँको बिरेको घरमा भोलि पूजा छ अरे, उसैले 20 माना जति बनाइदिनु भनेको थियो, पुग्दैन फेरि। तँ धेरै रक्सीमा बल नगर है केटा, जा छोरी पुर्याउन फुर्क।
आइज।
सुन त, छोरीलाई स्कुल पुऱ्याएपछि खुरु खुरु घर आउनु नि, उतै अल्मलिएर बस्ने होइन। आमा अब के गर्ने?
हेर न, अब के गर्नु भनेर पो सोध्छ त। यत्रा घरको काम देखिनस्? मैले नि यो घर त्यो घर भनेर भनिराख्नु पर्ने हो र?
सोधेको नि, फेरि नसोधिकन गर्दा यो गरे भए हुने त्यो गरिछि भनेर कराउनुहुन्छ।
अब के गर्ने भनेर सोधिराख्ने होइन। घरको काम खेतबारीको काम आफैले विचार गरेर गर्ने गर। आज बुढाबुढी नै गएर तल्लो गह्रो खनिसकेर आउनु।
अनि बाबुलाई केही थप्नुपर्छ कि?
होइन, सबै थोक पुग्यो, नपुगेको भए भन्थे नि।
तपाईँ त साह्रै भलाद्मी मान्छे हुनुहुँदो रहेछ, चुप्पो लागेर खानु हुँदो रहेछ। मिठो नमिठो कस्तो भयो?
मिठो छ। तपाईँले कुकको ट्रेनिङ नै लिनुभएको छ क्या हो?
ट्रेनिङ त मैले के के लियो लियो नि भाइ। जनयुद्धमा बटालियन कमान्डर हुँदाखेरि 300-400 जनालाई मैले भात पकाएर खुवाउँथ्यो। त्यहाँको सबैले मेरो चर्चा गर्थ्यो, हात चाटी चाटी खान्थ्यो।
अनि किन छोड्नु भयो त?
छोड्नुको पनि लामो कहानी छ भाइ। देश र जनतामा परिवर्तन ल्याउनुपर्छ, नयाँ नेपालको निर्माण गर्नुपर्छ, देश र जनतालाई सक्षम बनाउनुपर्छ भन्ने उद्देश्य लिएर कार्ल मार्क्सको सिद्धान्तलाई शिरमा राखेर जनमुक्ति सेनाको कमान्डर भएँ म। तर दुश्मनसँगको भिडन्तमा अपाङ्ग भयो।
ल साँडे दाइ, म लागेँ।
के तपाईँ ओहायो आसपासमा घर किन्न, बेच्न वा घर किनबेच सम्बन्धी राम्रो परामर्शको खोजीमा हुनुहुन्छ? हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Remax One, realtor Dev Pokharel, phone number 614-600-7688।
शोभा, कहाँ पुगेर आएकी? निराश देख्छु त, के भयो?
केही पनि होइन, उहाँलाई परसम्म पुर्याएर आएकी, विदेश हिँड्नुभयो त्यही भएर।
होइन, दिनेश विदेश पो गइसक्यो। अस्ति भर्खर एक हप्ता अगाडि भेट्दा त केही पनि भनेन त्यसले। कति चाँडो हिँडेछ हौ?
2-3 दिन मात्र भयो भिसा लाग्यो भनेर कल आएको। आज जानुभयो काठमाडौँ, भोलिको फ्लाइट छ अरे।
होइन, दिनेशलाई यहाँ सबै कुरा ठिकै थियो त। फेरि बिहे गरेको पनि भर्खर 6-7 महिना हुँदैछ। श्रीमतीलाई एक्लै पारेर विदेश पो हिँडेछ त।
के भयो दाइ?
केही पनि होइन, भरे भोलि गफ गर्दै गरौँला नि त है। म अहिले लाग्छु।
हुन्छ दाइ, यसो आउनु न हाम्रोतिर नि कहिले कहिले।
ए हुन्छ, ल।
गएँ है।
होइन, छोरालाई त्यति बाटोसम्म पुऱ्याएर आउन पनि यत्रो समय लाग्छ। गाडी नै चढाएर आएको भए पनि आधा घन्टाको बाटो हो। के गरेर बसिस् हँ तैँले?
आधा घन्टा त बढी लाग्छ के आमा, म त सरासर आएकी हो।
दाई विदेश हिँडेको पाइलामा भेटिँदै झुट बोल्न थाल्नुभयो होइन भाउजू? बस पार्कसम्मको बाटो कति छ भनेर हामीलाई सिकाउनु पर्छ?
होइन बहिनी, कति घन्टाको बाटो छ भनेर घडी त हेरिनँ। बाटोमा गोपाल दाईसँग भेट भएको थियो, दुई चारवटा कुरा गरेर हिँडेकी, झुट बोलेकी छैन।
तेरो कुराको कुनै ठेगान छैन। भर्खरै भन्छेस् सरसर आएको, फेरि भन्छेस् गोपालसँग दुई चार कुरा गरेर आएको। तेरो ढाँट्ने बानी अहिले मात्रै थाहा पाएको होइन मैले। जुन दिनदेखि तैँले यो घरमा पाइला टेकिस् त्यही दिनदेखि थाहा पाएको हो मैले, बुझेस्?
बुझिनँ आमा मैले तपाईँले के भन्न खोज्नु भएको भनेर। म यो घरभित्र नि बित्तिकै तपाईँले के कुरा थाहा पाउनुभयो जुन कुरा मलाई आजसम्म भन्नु भएन?
तपाईँले भन्नै पर्छ भन्ने पनि त थिएन होला नि।
त्यही भएर भन्नु भएन। ल अब गनगन गरेर बस्ने हो कि काम गर्न जाने? 2 घन्टा भइसक्यो तपाईँलाई पर्खेको।
यो सासु बुहारीको किचलोमा म नफसेकै राम्रो।
तँ चाहिँ के हेरेर बसेकी ट्वाल्ल परेर, खुरुको जा।
होइन है बुढी, गर्दा गर्दै धेरै काम गरिरहेको छ, मलाई त लास्टै थकै लाग्यो।
थकै लाग्यो भनेर हुन्छ? आज सक्नु नै पर्छ। फेरि आमाको बानी थाहा नै होला, किचकिच गर्न कहिले छोड्ने होइन।
तिमी सघाउ न, म चाहिँ छोरी लिन जान्छु।
अब बिस्तारै बिस्तारै आफै आउने जाने गर्ছি, पर्दैन लिन जान।
कस्तो कुरा गरेको तिमीले? छोरी उहाँ लिन आउलान् भनेर कुरेर बसिरहेकी होली, जानु पऱ्यो नि लिनलाई।
काम गर्नको अल्छीले धेरै बाना नबनाउनु है। तपाईँ खुरुखुरु खन्नु, म जान्छु छोरी लिन।
ए तिमी पनि किचकिच नगर न, जाऊ।
म हिँडेपछि सुटुक्क पसलतिर ट्वाक लाउन जाने होइन नि, सकेर आउनुहोस्, भरे आमाको गनगन सुन्न नपरोस्।
होइन जहिले पनि आमामा किन जोड्छ है, आफ्नो काम गरेर भइहाल्यो नि। यत्रो पनि खन्दिनँ। साला पहिला पहिला जागिर खाँदा इज्जत पनि छुट्टै थियो, बुढी पनि खुसी नै थिए। अहिले त न जागिर न पैसा न इज्जत। जागिर पनि के भन्नु, सरकार ढल्यो कि जागिर सकिने। दिनेश पनि विदेश गयो, अब म पनि विदेशतिरै लाग्दिउँ कि क्या हो।
अनि गोपाल भाइ, आज त अलि ढिलै भएछ त।
आज बुढीको पिलाइमा पऱ्यो नि दाइ, बारी खनेर आएको।
त्यत्रो बारी खनेर पार लाग्छ त, जोत्नुपर्छ नि।
खै के गर्ने के नगर्ने, जोत्ने हो कि खन्ने हो कि? आफूलाई खेतबारीको काम भनेपछि वाक्क लाएर आउँछ। भएन अब जागिरै खाने हो। खोइ एक गिलास हाल।
होइन, यी नानी कता गइछिन्? झन् यस्तो सघाउँछिन् कि भनेको त।
तिमीलाई कति पटक भन्नु के गाउँमा नेटवर्क राम्रो चल्दैन भनेको सुन्दैनौ? हेर, जात भात धन सम्पत्ति भन्दा तिम्रो र म बिचको माया हजार गुणा अगाडि छ। हामीलाई कसैले रोक्न सक्दैन। अनि जीवन सुन न, हामी छिट्टै भेट्नुपर्छ ल।
नानी, को त्यो जीवन भन्ने मान्छे?
कोही पनि होइन, मतलब चिनेको मान्छे। साँच्ची।
अनि चिनेको मान्छे साथीसँग कुरा गर्दा पनि लुक्न पर्छ त? अनि जातभातको पनि कुरा चल्दै थियो त। कोहीलाई मन पराउनु भएको छ कि के हो?
होइन होइन, कहाँ मन पराउनु त्यो जाबोलाई?
अनि मैले पनि त चिन्छु होला नि उसलाई।
चिन्नुहुन्न? कहाँ चिन्नु तपाईँले?
मैले नचिने नि, आमाले त पक्कै चिन्नुहुन्छ होला। भरे सोध्न पर्ला।
हुन्न हुन्न भाउजू, आमालाई नसोध्नु ल। यसरी फोनमा बोलेको नभन्नु ल मेरो प्यारी भाउजू।
भयो भयो, धेरै चेपारो नघस्नुहोस्। तर यसरी लुकी लुकी केटाहरूसँग बोलेको राम्रो होइन। हिँड्नुहोस् अहिले जाउँ।
सुन्नुहोस् त, बिहे गरेर गए पछाडि शोभा त एकपटक पनि आएन त।
आइ त नि भने एकपटक त आएकै हो नि।
त्यो दुलहन फर्काउन आउँदा एक दिन आएकोलाई के आएको भन्नु? सुखले मातेर हामीलाई बिर्सिके, दुःख परेर आउन पाएन। मलाई त शोभाको साह्रै याद आइरहेछ आज।
के को दुःख पाउँछ हो हाम्री शोभाले? हाम्री शोभा भाग्यमानी छे। बरु यसो गर, मलाई एउटा मिटिङमा जानु छ, छिटो छिटो खाना रेडी गर ल।
के तपाईँ ओहायो आसपासमा घर किन्न, बेच्न वा किनबेच सम्बन्धी राम्रो परामर्शको खोजीमा हुनुहुन्छ? हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Red One Realty, realtor Joseph Bayalkoti, phone number 615-839-4561।
हेर्नुहोस्, धन सम्पत्ति भन्दा पनि म माया, सद्भाव, संस्कार यस्तो कुराहरूलाई अलिक बढी महत्त्वपूर्ण ठान्दछु। यी सबै कुरा चाहिँ मैले शोभाबाट पाएको छु। त्यसैले यिनलाई कुनै कुराको पनि दुःख हुने छैन। तपाईँहरू चिन्ता नगर्नु होला।
हो, उहाँले भने जस्तै म हरेक कुरामा खुसी छु। मलाई दुःख पर्छ होला भनेर त मैले कल्पना पनि गर्न सकेको छैन। हेलो,
के गर्दैछु? म काठमाडौँ आइपुगेँ है।
अनि भोलि कति बजे आउनुहुन्छ नि हजुर?
अब भोलि त्यही 9 बजे भनेको छ।
ए छोराको फोन हो? होइन म कुरा। हेलो बाबु, काठमाडौँ पुगिस्?
अँ पुग्यो आमा। तपाईँहरूले खाजा खानुभयो त?
खायौँ छोरा खायौँ।
अनि शोभाले?
शोभाले पनि खाँदैछ।
आमा सुन्नु न, अब बुहारी पनि नयाँ नयाँ छे, कुनै काम गल्ती गर्ली यसो अराई सिकाई कहिलेकाहीँ यसो सम्झाउनु पनि है आमा।
त्यस्ता कुरा त चिन्तै नगर्न बाबु, म बुहारीलाई त मजाले हराइहाल्छु नि।
आमा, म पनि बोल्छु नि है।
ल छोरा ल, भोलि उड्ने बेला फोन गरेँ है।
ल हुन्छ आमा, हुन्छ। ल अहिले राखेँ है।
तँलाई मैले कुरा गरिरहेको बेलामा किन बोल्नु पर्यो? अघि नै कुरा गरिस् त, कति कुरा गर्नु?
अहिले पछि जाउँला, अहिले ल्याए पनि पछि ल्याए पनि मेरै काम हो।
के रे के रे के भनिस्? त नगएर तेरो बाउ गएर ल्याउँछौ?
अहिले जान्छु भनेकी छ त, कति कराउँछस् बुहारीलाई?
ए मैले पानी लिन जा भन्दा कराएको भए यसलाई त मैले झन्दा छु। कस्ता घरमा कुटुम्ब जोडिएछ भने।
बाबा